आदरणीय सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 6 अध्यायबाट अध्ययन गर्नेछौँ। म पढ्दैछु 6 अध्यायको 6 पद, जहाँ यसरी लेखिएको छ, ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। अनि त्यसको मुनि यो कमिलाको वर्णन छ। त्यहाँ भन्छ, त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। यहाँनिर यो भन्नु जुन चाहिँ 6 पदमा, ए अल्छे, कमिला कहाँ गएर सिक, किनभने कमिला यस्तो बुद्धिमानी हुन्छ भनेर एउटा तुलना गरेको हामी देख्छौँ। अब यो किन यहाँ भनेको छ भन्दाखेरि चाहिँ यसको माथि चाहिँ चेतावनीको कुराहरू पनि छ माथि। अनि सोलोमनले यो पनि उसले जीवनको अनुभवद्वारा सम्झाउँछ, आज सिकाउँछ। त्यो चाहिँ के हो भने, कसैको लागि हामीले जमानी बस्यो भने, हैन, यहाँ माथि भनेको छ, हामीले कसैको जमानी, हे मेरो छोरा, यदि तँ आफ्नो छिमेकीको जमानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने, हामी धेरैचोटि अर्काको जमानी बसेर या त कसैसँग नचाहिँदो र नहुँदो करार गरेर हामी फसिन्छौँ। अनि त्यो अवस्थामा चाहिँ के गर्ने भनेर चाहिँ सोलोमनले यहाँनिर सिकाउँछ। यदि तँ फसिहालिस्, तैँले कसैसँग करार गरिस् या त तँ कसैको जमानी बसिस् र तँ फसिहालिस् भने अब तैँले के गर्नुपर्ने? अब यस्तो भयो भने तँ त सुती बसेर हुँदैन, तँ त उठ्नुपर्छ, तेरो आँखामा निन्द लाग्नु हुँदैन भनेर यहाँ भन्छ। त्यस कारण तैँले चाहिँ के गर्नु? छिमेकीकोमा जानु, निरन्तर जानु, लागिरहनु, आफूलाई नम्र तुल्याउनु, बिन्ती गर्नु। अनि त्यहाँबाट कसरी चाहिँ तँ उम्किनु सक्छस्, तँ कसरी चाहिँ त्यहाँबाट छुट्टिनु सक्छस्, आफैलाई त्यहाँबाट कसरी मुक्त गर्नु सक्छस्, त्यसको लागि तँ चाहिँ खुरुन्दार लागिरहनु। अब त्यो कुरामा फसेर पनि तँ ढुक्कै नबस्नु, तँ एउटा आनन्दित भएर नबस्नु, मिठो निन्द्रामा तँ नपर्नु र तँ चाहिँ सिकारीको हातबाट मृग हरिण उम्केको जस्तै, तँ चाहिँ एउटा सिकारीको पासोबाट चरा उम्केको जस्तै आफूलाई तैँले मुक्त गर्नु। त्यसको लागि चाहिँ तैँले कमिलाबाट पनि सिक्नु। कमिला चाहिँ अल्छे हुँदैन, त्यसको कुनै त्यसलाई अराउने मानिसहरू हुँदैन, उसको शासक हुँदैन, र पनि उनीहरू चाहिँ कति साह्रो एउटा मेहनती हुन्छ भन्ने कुराहरू त्यहाँ गरेको छ। त्यसले गर्दाखेरि 9 पदले भन्छ, ए अल्छे, तँ कहिलेसम्म सुतिर बस्छस्, रहन्छस्, तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? अनि 10 पदले भन्छ, क्षणिक सुताई र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले, दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइ लाग्नेछ। यो कुरा चाहिँ जब तँ त्यो कुराबाट उम्किनस् भने, तँ त्यहाँ फसिस् भने तँ माथि चाहिँ त्यो आपत्ति आइपर्छ। त्यसले गर्दाखेरि त्यहाँबाट उम्किनु, त्यहाँबाट बाँच्नु चाहिँ तैँले के गर्नु, आफैलाई नम्र बनाउनु, छिमेकीमा जानु, तँ नसुत्नु, परिश्रम गर्नु भन्ने कुराहरू यहाँ हामीलाई बताएका हामी देख्छौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँले हामीलाई तपाईँको वचनबाट जुन कुराहरू सिकाइराख्नु भएको छ, तपाईँलाई धन्यवाद। हामीलाई अझ बुझ्न सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा, आमेन।